हेलो एभ्रिवान, हामी चाहिँ अब क्लास 3 को म्याथमेटिक्स गरिरहेछौँ र आज हामी सिम्प्लिफिकेसन गर्न गइरहेछौँ है। अगाडि हामीले पढेको कुराहरू जुन एडिसनको कुराहरू स्टडी गरेका थियौँ, सब्ट्र्याक्सनको कुराहरू गरेका थियौँ, त्यसपछि डिभिजनको कुराहरू गरेका थियौँ अनि मल्टिप्लिकेसनको कुराहरू गरेका थियौँ। त्यो सबै कुरालाई जोडेर हामीले सिम्प्लिफिकेसनको काम गर्न गइरहेछौँ। अब सिम्प्लिफाईको मिनिङ के हुन्छ त? सिम्प्लिफाईलाई नेपालीमा सरल गर्नु भनेर भन्छ है। तपाईँलाई त्यहाँनिर एडिसन पनि क्वेसन हुन्छ, त्यहीँभित्र एउटै क्वेसनमा एडिसन पनि हुन्छ, सब्ट्र्याक्सन पनि हुन्छ, मल्टिप्लिकेसन पनि हुन्छ, डिभिजन पनि हुन्छ। अब त्यो सबै काम गरेर तपाईँले एउटा मात्रै नम्बर भेट्नुपर्ने हुन्छ त्यहाँनिर सिम्प्लिफिकेसनमा। त्यही प्रोसेसलाई चाहिँ सिम्प्लिफाई गर्नु भन्छ। धेरैवटा काम गर्न दिएको हुन्छ, धेरैवटा अपरेसनहरू दिएको हुन्छ। हामीले बेसिक अपरेसन्स भनेर चारवटा अपरेसन त स्टडी गरेका छौँ। के के? एडिसन, त्यसै गरी सेकेन्डमा सब्ट्र्याक्सन, थर्डमा मल्टिप्लिकेसन भनेर पनि पढ्यौँ। र मल्टिप्लिकेसन भनेको के रहेछ? रिपिटेटिभ एडिसन भनेको चाहिँ मल्टिप्लिकेसन हो होइन। धेरैचोटि एडिसन गर्नु नै के हो त? मल्टिप्लिकेसन हो। र अर्को के पढाएको थियौँ हामीले? डिभिजन भनेर पढाएको थियौँ। डिभिजन भनेको के हो? धेरै पटक सब्ट्र्याक्सन गर्नु डिभिजन गर्नु हो भन्ने कुरा पढाएको थियौँ। अब एडिसनको सिम्बोल भनेको यसरी प्लस लेख्या हुन्छ, सब्ट्र्याक्सनको यसरी माइनस हुन्छ, मल्टिप्लिकेसनको यसरी क्रस दिएको हुन्छ र डिभिजनको यस्तो खालको सिम्बोल हुन्छ होइन। यो चारवटा सिम्बोल पनि तपाईँहरूलाई थाहा छ। अब यही सिम्बोलहरू जोडेर सिम्प्लिफिकेसनको प्रब्लम्सहरू आउँछ है। सिम्प्लिफिकेसन्समा अब बुझ्ने कुराहरू के के छ? हामीले सुरुमा के के कुराहरू चाहिँ बुझ्न जरुरी छ त भन्दा, जहिले पनि कुनै पनि क्वेसन होस्, जस्तो क्वेसन होस् सिम्प्लिफिकेसनमा, त्यसमा फर्स्टमा डिभिजनको काम गर्ने, जहिले पनि डिभिजनको काम गर्ने। दोस्रोमा के को काम गर्ने भन्दा मल्टिप्लिकेसनको काम गर्ने, मल्टिप्लिकेसनको काम गर्ने। त्यसपछि थर्डमा एडिसनको काम गर्ने र फोर्थमा हामीले के को काम गर्छौँ त? सब्ट्र्याक्सनको काम गर्छौँ। ठिक छ। सुरुमा डिभिजन, त्यसपछि मल्टिप्लिकेसन, एडिसन र सब्ट्र्याक्सनको काम गर्नुपर्ने हुन्छ। अब यो नियमलाई चाहिँ डिमास भनेर भन्छ। अहिलेको लागि हामी डिमास भनेर भनौँ। डी भनेको डिभिजन, एम भनेको मल्टिप्लिकेसन। हेर्नुहोस् त, डी भनेको डिभिजन, एम भनेको मल्टिप्लिकेसन, ए भनेको एडिसन र एस भनेको सब्ट्र्याक्सन हो। सुरुमा डिभिजन गर्ने, त्यसपछि मल्टिप्लिकेसन गर्ने, त्यसपछि एडिसन गर्ने, त्यसपछि सब्ट्र्याक्सन गर्ने। अब कुनै कुनै क्वेसनमा डिभिजन नहुन सक्छ, डिभिजन छैन भने सुरुमा मल्टिप्लिकेसन गर्ने होइन। कुनै कुनैमा मल्टिप्लिकेसन नहुन सक्छ, सुरुमा डिभिजन गर्ने, मल्टिप्लिकेसन छैन भने एडिसन गर्ने हो, त्यसरी जाने है। अब प्रब्लम्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन छ हाम्रो 8 + 5 - 10। अब हामीले के भनेको थियौँ? सुरुमा डिभिजन, डिमास रुल अनुसार हेरौँ यहाँनिर। सुरुमा डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन। अब यहाँनिर डिभिजन पनि छैन, यहाँनिर डिभिजन छैन, मल्टिप्लिकेसन पनि छैन, एडिसन र सब्ट्र्याक्सन छ। सुरुमा एडिसन गर्ने। अब 8 र 5 जोड्दा कति हुन्छ? 8 र 5 जोड्दा 13 हुन्छ र त्यसपछि सब्ट्र्याक्सन छ। अब 13मा 10 घटाउँदा कति हुन्छ? 3 आउन जान्छ होइन। यसरी हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ। त्यसै गरी दोस्रो क्वेसन हेरौँ, 12 + 8 - 15 भनेर छ। अब यहाँ पनि एडिसन र सब्ट्र्याक्सन मात्रै छ। सुरुमा एडिसन गर्ने। अब 12 + 8 कति हुन्छ हेर्नुहोस् त। सुरुमा 2 र 8 जोड्छौँ हामीले। 2 र 8 जोड्दा 10 हुन्छ, यहाँ 0 आयो, यता क्यारी ओभर 1 आइपुग्यो। अब 1 + 1 भनेको कति हुन्छ? 2 हुन जान्छ, 20 हुने रहेछ। 20 - 15 हुने भयो। अब 20 र 15लाई सब्ट्र्याक्ट गर्नु पर्यो। अब 0 - 5 त गर्न सकिँदैन, त्यही भएर हामीले बरो गर्छौँ। 2बाट 1 बरो गर्दा यो 10 हुन जान्छ र 2 भनेको 1 घट्छ, 1 हुन जान्छ। यहाँनिर अब 10 र 5 सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। 10 - 5 गर्दा कति आउँछ? 5 आउँछ र 1 - 1 गर्दा 0 आउँछ। त्यही भएर फाइनल्ली हाम्रो एन्सर चाहिँ कति हुन गयो यहाँ? 5 हुन गयो है। सजिलो छ। सुरुमा एडिसन सब्ट्र्याक्सन छ भने सुरुमा एडिसनको काम गर्ने, सब्ट्र्याक्सन गर्ने। तपाईँले रुल चाहिँ जहिले पनि गर्दाखेरि फलो गर्नु होला। रुल बिग्रियो भने के हुनसक्छ? एन्सर बिग्रिन सक्छ है। थर्ड क्वेसनतिर जाउँ।
हाम्रो 15 प्लस 10 माइनस 13 भनेर छ। अब सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? एडिसन गर्नुपर्ने हुन्छ। 15 र 10 जोडौँ, 15 10 छ। 5 प्लस 0 भनेको 5 हुन्छ, 1 प्लस 1 भनेको 2 हुन्छ। यहाँनिर कति भयो? 25 भयो, यहाँनिर 13 छ। 25 र 13 सब्ट्र्याक्ट गर्नुपर्ने छ। 25 minus 13, 5 minus 3 भनेको 2 हुन्छ र 2 माइनस 1 भनेको 1 हुन जान्छ। त्यही भएर फाइनल्ली हाम्रो एन्सर 12 भयो। सुरुमा एडिसन गरियो, त्यसपछि सब्ट्र्याक्सन गरियो। अब फोर्थ क्वेसनमा के छ? 12 माइनस 13 प्लस 7 भनेर छ। अब यहाँनिर हामीले एडिसन गर्नुपर्ने छ, एडिसन र सब्ट्र्याक्सन मात्रै छ है। त्यही भएर एडिसन गर्नुपर्नको लागि सुरुमा हामीले 12 प्लस 7 राख्छौँ अनि माइनस 13 भनेर राख्यौँ हामीले, किनभने सुरुमा त एडिसनको काम गर्नुपर्ने छ। अब 12 प्लस 7 गऱ्यौँ भने यहाँनिर 7 प्लस 2 गर्नु पर्यो, अथवा 2 प्लस 7 भनेको 9 हुन्छ, 1 जस्ताको त्यस्तै तल आयो, 19 भयो, 19 माइनस 13 भयो। अब सब्ट्र्याक्सन गरौँ, 19 छ, यहाँनिर 13 छ, 9 माइनस 3 भनेको 6, 1 माइनस 1 0, त्यही भएर फाइनल्ली एन्सर कति हुन गयो त? 6 हुन गयो है। एडिसन गर्ने, त्यसपछि सब्ट्र्याक्सन गर्ने। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ? 32 माइनस 8 माइनस 10 भनेर छ। अब यहाँनिर त सब्ट्र्याक्सन पछि सब्ट्र्याक्सन आइरहेको छ होइन, सब्ट्र्याक्सनै सब्ट्र्याक्सन आइरहेछ। त्यही भएर यहाँनिर तपाईँले के गर्नुहोस्, सुरुमा सब्ट्र्याक्सनको जस्तै 32 माइनस 8 गर्न मिल्यो होइन, 32 माइनस 8 गर्न मिल्यो अथवा 32 माइनस 10 गर्न मिल्यो, जुनै पनि गर्दा भयो। अब सब्ट्र्याक्सनै सब्ट्र्याक्सन छ, जुन सुरुमा गर्दा नि हुन्छ। सुरुमा मैले यहाँनिर 32 र 8लाई सब्ट्र्याक्ट गरेँ। 32 र 8लाई सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ? 2 र 8 त सब्ट्र्याक्ट हुन सक्दैन, यहाँबाट एक क्यारी ओभर जानु पर्यो, यहाँ 2 भयो र 2 भनेको कति भयो त? 12 हुन गयो है। अब 12 माइनस 8 भनेको कति हुन्छ? 8देखि गन्दै जाने, 9 10 11 12 भनेको कति भयो? 4 हुन गयो। 2 माइनस अब यहाँनिर केही पनि छैन, 24 नै हुने भयो। भनेपछि यहाँनिर हाम्रो 24 माइनस 10 हुन गयो। अब 24 माइनस 10 भनेको कति हुन्छ? सुरुमा यहाँ 4 माइनस 0 भनेको 4 भयो, 2 माइनस 1 भनेको 1 भयो, यहाँनिर कति आउन गयो? 14 आउन गयो। यो चाहिँ हाम्रो एन्सर हुने भयो है। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ यहाँ? कति नम्बर पुग्यो त? 5 नम्बर। अब 6 नम्बर, 6 नम्बरमा 13 माइनस 8 प्लस 7 भनेर छ। यहाँनिर सुरुमा एडिसन छ, यहाँ एडिसनको अपरेसन छ, त्यही भएर एडिसनमा ल्याउनु पर्यो। 13 प्लस 7 माइनस 8। सुरुमा अब 13 छ, यहाँ प्लस 7, 7 प्लस 3 भनेको कति हुन्छ? 10 हुन्छ। यहाँ 0 आयो, यहाँ क्यारी ओभर 1, 1 प्लस 1 भनेको 2 भयो। 20 माइनस 8 छ यहाँ अब, र 20 माइनस 8 भनेको कति हुन्छ? 2बाट 1 क्यारी गयो यहाँ, 2 भनेको 1 हुन्छ, 0 भनेको के हुन्छ? 10 हुन्छ होइन। यहाँनिर अब 10 माइनस 8 भनेको 2 हुन्छ, यहाँनिर 1 आयो, 12 हुने भयो है। 12 हाम्रो एन्सर हुन्छ। त्यसै गरी अर्को क्वेसन हेरौँ यहाँ, 43 माइनस 10 माइनस 23। अब 43 माइनस 10 गर्नुहोस्, 43 माइनस 10 भनेको कति आउँछ? यहाँ 3 आयो, 33 आयो, 33 माइनस 23 हुने भयो। अब 33 माइनस 23 गर्नुहोस्, 3 माइनस 3 0, 3 माइनस 2 1 हुने भयो। यहाँनिर कति आयो त? 10 आउने भयो है। अब अर्को क्वेसन हेरौँ, 10 माइनस 12 प्लस 8 माइनस 2। अब यहाँनिर एडिसन छ, सब्ट्र्याक्सन पनि छ। सुरुमा एडिसन, 10 प्लस 8 माइनस 12 माइनस 2। अब 10 प्लस 8 गर्दाखेरि यहाँनिर 18 हुन्छ, 18 माइनस 12 माइनस 2 भयो होइन। अब 18 माइनस 12, 18 माइनस 12 भनेको 8 माइनस 2 भनेको 6, 1 माइनस 1 भनेको 0, यहाँनिर 6 माइनस 2 आयो। अब 6 माइनस 2 भनेको कति हुन्छ? 4 हुन जान्छ, ठिक छ। अब नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन भनेको 98 माइनस 32 माइनस 21 भनेर छ। सुरुमा 98 र 32लाई सब्ट्र्याक्ट गरौँ है।
98 र 32लाई सब्ट्र्याक्ट गर्दा यहाँ 98, यहाँ 32। अब 8 माइनस 2 भनेको 6 हुन्छ र 9 माइनस 3 भनेको पनि 6 हुन्छ। 66 माइनस 21 आउन गयो। अब 66 र 21 पनि सब्ट्र्याक्ट गरौँ। 66, 21, छमा एक घटायो भने, सिक्समा वान अथवा छमा एक घटायो भने कति आउँछ? 5 आउँछ। र छमा दुई घटायो भने कति आउँछ? 4 आउँछ। भनेपछि हाम्रो एन्सर चाहिँ 45 हुन गयो, 45 हुन गयो। नेक्स्ट क्वेसन के छ भने हाम्रो 28 plus 4 minus 10 minus 20 भनेर छ। सुरुमा अब हामीले एडिसनको काम गर्नुपर्ने हुन्छ। तपाईँले अब माइनस 10 र माइनस 20 जोडेर माइनस 30 पनि लेख्न सक्नुहुन्थ्यो, तर हामी प्रोसिड्युर अनुसार काम गरौँ है त। 28 plus 4, 28 plus 4 भनेको कति हुन्छ? 8 प्लस 4 भनेको 12 हुन्छ। यहाँ 2 आयो, क्यारी ओभर 1 भयो र 1 प्लस 2 भनेको 3 भयो। 32 माइनस 10 माइनस 20 भयो। अब यहाँनिर 32 माइनस 10 गरौँ। 2 माइनस 0 भनेको 2, 3 माइनस 1 भनेको 2, 22 माइनस 20 आयो। 22 माइनस 20, यहाँ 2 आयो, यहाँ 0 आयो। फाइनली हाम्रो एन्सर कति आयो? यहाँनिर 2 आउन गयो। हामीले 10 नम्बरसम्म गऱ्यौँ। अब अर्को क्वेसन हेरौँ। यहाँनिर 10 minus 20 plus 32 minus 8 छ। अब सुरुमा एडिसन गर्नु पऱ्यो। 10 प्लस 32 एकतिर आयो, माइनस 20 माइनस 8 भयो। अब 10 प्लस 32 भनेको कति हुन्छ? 42 हुन्छ। 42 minus 20 minus 8। अब 42 माइनस 20 भनेको कति हुन्छ? 2 minus 0 2, 4 minus 2 2 आयो। 22 minus 20, sorry, minus 20 त भइसक्यो यहाँ। अब 8 चाहिँ हुन्छ है, यहाँनिर 8 भयो। अब 22 माइनस 8 गर्नु पऱ्यो। सुरुमा यहाँबाट क्यारी ओभर जान्छ 1, यो 1 हुने भयो, यहाँनिर 12 हुन्छ। अब 12 माइनस 8 भनेको 4 आउँछ, 1 जस्ताको त्यस्तै यतापट्टि आयो। फाइनल्ली हाम्रो यसको एन्सर 14 हुन गयो। नेक्स्ट क्वेसन छ हाम्रो, हामीले 11 नम्बरसम्म गऱ्यौँ। नेक्स्ट क्वेसन भनेको 42 plus 7 minus 22 minus 13 भनेर छ। सुरुमा एडिसन गर्नु पऱ्यो। 42 plus 7, 7 plus 2 भनेको 9 हुन्छ। 4 त जस्ताको त्यस्तै हुने भइहाल्यो, केही पनि क्यारी छैन। 49 minus 22 minus 13 छ। अब यसपछि के गरौँ? 49 र 22लाई सब्ट्र्याक्ट गरौँ। 49 र 22लाई सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ? 49 छ, 22 छ। 9 माइनस 2 भनेको 7, 4 माइनस 2 भनेको 2, यहाँ 27 माइनस 13 आयो। अब 27 माइनस 13 छ, 7 माइनस 3 भनेको 4, 2 माइनस 1 भनेको 1, यहाँनिर 14 आइपुग्यो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। 12 नम्बर भयो, अब 13 number। 35 minus 40 minus 10 plus 45 छ। सुरुमा अब एडिसनको अपरेसन गर्नुपर्ने हुन्छ। हामीले एडिसनको अपरेसन गर्न 35 plus 45 minus 40 minus 10 गर्नु पऱ्यो यहाँनिर, होइन? एडिसन सुरुमा गर्नु पऱ्यो, जब एडिसन र सब्ट्र्याक्सन मात्रै छ यहाँनिर। 35 र 45 जोडौँ। 35 प्लस 45, यहाँनिर अब 5 प्लस 5 भनेको कति हुन्छ? 10 हुन्छ। यहाँ 0 आउँछ, क्यारी ओभर 1 भयो। अब हामीले यहाँनिर 1 plus 3 plus 4 जोड्नु पर्ने हुन्छ। 1 प्लस 3 जोड्दा 4 हुन्छ र 4 प्लस 4 जोड्दा 8 हुन्छ। यहाँनिर 80 आयो। 80 minus 40 minus 10 आइपुग्यो। अब यहाँनिर 80 र 40लाई हामीले सब्ट्र्याक्ट गरौँ। 80 माइनस 40, 0 0 हुँदा 0 नै आयो। 8 माइनस 4 गर्दा 40 आइपुग्यो। यहाँनिर कति आयो? 40 माइनस 10 आइपुग्यो। अब 40 माइनस 10 गर्दाखेरि 40, 10 छ यहाँनिर, यहाँनिर 0 आयो। 4 माइनस 1, चारमा एक घटाउँदा कति आउँछ? 3 आउँछ। एन्सर भनेको हाम्रो 30 हुन गयो। अब नेक्स्ट क्वेसन छ, 14 नम्बरको क्वेसन भनेको 10 minus 4 minus 2 plus 8 भनेर छ। सुरुमा एडिसनको काम, 10 plus 8 minus 4 minus 2। अब 10 र 8 जोड्दा 8 plus 0, ones ones place जोडिने हो नि त। 8 प्लस 0 भनेको 8 हुन्छ, 1 जस्ताको त्यस्तै आयो, माइनस 4 माइनस 2। अब यहाँनिर 18 र 4 सब्ट्र्याक्ट गर्नु पऱ्यो। 18 छ, माइनस यहाँ 4 छ।
अब 8 माइनस 4, 8मा 4 घटाउँदा कति हुन्छ? यहाँनिर हाम्रो भ्यालु 4 आउँछ, यहाँ 14 भयो, 14 माइनस 2 भयो। अब 14मा 2 घटाउँदा कति हुन्छ? 12 आउँछ यहाँनिर। 12 चाहिँ हाम्रो के हुने भयो त? एन्सर हुने भयो यहाँ। नेक्स्ट क्वेसन हाम्रो 15 नम्बरको के छ? 32 minus 7 minus 12 plus 14 भनेर छ। अब यहाँ पनि एडिसन र सब्ट्र्याक्सन मात्रै भएको कारण सुरुमा हामीले एडिसन गर्छौँ। 32 plus 14 minus 7 minus 12। सुरुमा अब यहाँ 32 र 14लाई एड गर्नुपर्ने भयो। 2 प्लस 4 भनेको 6, 3 प्लस 1 भनेको 4। यहाँनिर 46 minus 7 minus 12 आइपुग्यो। अब यहाँनिर 46 र यहाँनिर हाम्रो 46 र 7 के गर्नुपर्ने हुन्छ? सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। सो 46 माइनस 7 छ, यहाँनिर 46 माइनस 7 छ। ल, अब यहाँबाट एक क्यारी ओभर गर्दा यो 4 भनेको 3 हुन्छ, 6 भनेको 16 हुन जान्छ। अब 16 माइनस 7 भनेको कति आउँछ त? 9 आउँछ। यहाँनिर 3 जस्ताको त्यस्तै आयो, 39 भयो। 39 माइनस 12 हुने भयो। अब 39 र 12लाई सब्ट्र्याक्ट गरौँ। 9मा 2 घटाउँदा कति आउँछ? 7 आउँछ र 3मा 1 घटाउँदा 2 आउँछ। त्यही भएर 27 चाहिँ के हुने भयो त? हाम्रो एन्सर हुने भयो। यसको लागि तपाईँहरूले एडिसन सब्ट्र्याक्सनको जुन हामीले प्रब्लम्सहरू पहिले गरेका थियौँ, मल्टिप्लिकेसनहरूको प्रब्लम्सहरू सबै मजाले प्र्याक्टिस गरेर आउनु होला। क्वेसन्सहरू एकदमै सजिलो हुन्छ होइन, नम्बर्सहरू एकदम सानो छ। तपाईँहरू त 4 डिजिट 5 डिजिटसम्मको एडिसन सब्ट्र्याक्सन गरिसक्नु भएको छ है। यहाँ त थोरै 2 डिजिट नम्बरहरूको धेरै क्यालकुलेसन छ, त्यही भएर त्यो प्रब्लम्सहरू चाहिँ हेरेर आउनु होला। अब नेक्स्ट क्वेसन छ हाम्रो 16 नम्बरमा 30 minus 8 minus 3 minus 7 भनेर छ। यहाँनिर त सब्ट्र्याक्सनै सब्ट्र्याक्सन छ। 30 माइनस 8 भनेको कति हुन्छ? यहाँबाट 1 क्यारी ओभर जान्छ, 3 भनेको 2 हुन्छ, 1 भनेको 10 हुन्छ। अब 10 माइनस 8 भनेको 2 हुन्छ, यहाँ 22 भयो पहिलोचोटि। 22 माइनस 3 माइनस 7। अब 22मा 3 घटाउँदा कति हुन्छ? तपाईँसँग 22वटा चक्लेट थियो, 3वटा खानु भने कतिवटा हुन्छ? एक एक घटाउँदै जानु। 22मा 1 घटाउँदा 21, 21मा 1 घटाउँदा 20 र 20मा फेरि 1 घटाउँदा 19 हुन्छ है। 19 माइनस 7 हुने भयो। अब 19 माइनस 7 भनेको कति हुन्छ त? 9 माइनस 7 भनेको 2 हुन्छ, 1 जस्ताको त्यस्तै तल झर्ने भयो। यो भनेको 12 हुने भयो यसको एन्सर। अब अर्को क्वेसन छ। अब यहाँदेखि थोरै अब चेन्ज हुन लागिरहेछ है प्याटर्न। यहाँनिर 12 plus 3 plus 4 times 7 भनेर छ है, 4 टाइम्स 7 भनेर छ। यहाँनिर अब हाम्रो डिमास रुल हेरौँ, DMAS। यहाँनिर एउटा मल्टिप्लिकेसनको पोर्सन आएको छ। यहाँनिर हेर्नुहोस् त, मल्टिप्लिकेसन आएको छ। अब हाम्रो डिमास रुल अनुसार के थियो? डिभिजन गर्ने, मल्टिप्लिकेसन गर्ने, एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने। अब डिभिजन यहाँनिर छैन भनेपछि सुरुमा हामीले मल्टिप्लिकेसनको काम गर्नुपर्ने रहेछ र यहाँनिर तपाईँहरूले मल्टिप्लिकेसन टेबलको नलेज राख्न जरुरी छ। यहाँनिर लगभग मेनली 1देखि 20सम्मको मल्टिप्लिकेसन टेबलहरू चाहिँ बुझ्न जरुरी छ है। 1देखि 20सम्मको मल्टिप्लिकेसन टेबल हेर्न जरुरी छ है। अब 4 टाइम्स 7, 4 टाइम्स 7 भनेको 4लाई 7 पटक जोड्ने। 4लाई 7 पटक जोड्दा कति हुन्छ? 28 हुन जान्छ। त्यसैले यहाँनिर 28 हैन। अब यहाँनिर 12 प्लस 3 प्लस 28 छ। 12 प्लस 3 भनेको कति हुन्छ? यहाँनिर 5 आयो, 15 आयो, यहाँ 15 आयो। यहाँनिर अब 15 आइसकेपछि हामीले के गर्नु पर्यो त? 28सँग जोड्नु पर्यो है, 28। अब 15 र 28 जोडौँ। 5 र 8 जोड्दा कति हुन्छ? 13 हुन्छ। 8देखि गन्दै जाने, 5वटा औँला भाँच्ने। अब 8देखि 9, 10, 11, 12, 13 आउँछ। यहाँनिर 3 आयो, क्यारी ओभर 1 आउँछ है। अब 1 प्लस 1 प्लस 2 गर्नु पर्यो। 1 प्लस 1 भनेको 2, 2 प्लस 2 भनेको 4। यहाँनिर कति आउँछ त? 43 आउँछ। बिस्तारै प्र्याक्टिस गर्दै जानु है। अब पानी छ भने पानी खानुहोस्, बिस्कुट छ भने बिस्कुट खानु, बिस्तारै प्र्याक्टिस गर्दै जाने होइन, टेन्सन नलिई मजाले प्र्याक्टिस गर्दै जाने है। ल, अर्को क्वेसन गरौँ है त, 18 नम्बर। यहाँनिर अब 16 plus 7 plus 3 into 2 गर्ने। सुरुमा के गर्नु पर्यो? मल्टिप्लिकेसनको काम गर्नु पर्यो हैन। मल्टिप्लिकेसन र एडिसन छ, त्यही भएर सुरुमा मल्टिप्लिकेसनको काम गर्ने। 16 प्लस 7 प्लस 6। यहाँनिर अब 16 र 7 जोड्ने। 16 र 7 जोड्दा कति हुन्छ? 6 र 7 जोड्दा यहाँनिर 13 हुन्छ। यहाँ 3 आयो, यहाँ 1 आयो, 23 हुन्छ। 23 प्लस 6। अब 23 मा मैले 6 जोडेँ भने कति हुन्छ? 6 प्लस 3 गरेँ भने यहाँनिर 9 हुन्छ, यहाँनिर 2 आउँछ है, 29 हुने भयो। यहाँनिर हाम्रो एन्सर चाहिँ 29 हुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हामी 19 नम्बरको काम गर्दैछौँ है। 19 नम्बरमा के छ? 20 माइनस 18 प्लस 7 इन्टु 2 भनेर छ। यहाँनिर अब मल्टिप्लिकेसन पनि छ, एडिसन पनि छ, सब्ट्र्याक्सन पनि छ, तर डिभिजन छैन। भनेपछि मल्टिप्लिकेसनको काम गर्नु पर्यो सुरुमा, त्यसपछि एडिसनको काम गर्नु पर्यो र थर्डमा सब्ट्र्याक्सनको काम गर्नु पर्यो हैन। त्यही भएर सुरुमा मल्टिप्लिकेसनको काम गर्ने। यहाँनिर 7 टाइम्स 2 छ। 7 टाइम्स 2 भनेको 7लाई दुई पटक जोड्ने। 7लाई दुई पटक जोड्दा कति हुन्छ? 14 हुन्छ, 14 आइपुग्यो। अब एडिसनको काम गर्ने। एडिसन गर्दा के हुन्छ? 20 प्लस 14 गर्नु पर्यो, माइनस 18। अब 20 र 14 जोडौँ। 20 र 14 जोड्दा 0 प्लस 4 भनेको 4, 3 प्लस सरी 2 प्लस 1 भनेको 3, 34 माइनस 18 हैन, 34 माइनस 18। अनि यहाँनिर 34 र 18, यहाँनिर अब हामीले यताबाट क्यारी लिनु पर्यो। 3 को 2 भयो, 4 को 14 भयो। 14 माइनस 8 गर्दा कति हुन्छ? 6 हुन्छ। 2 माइनस 1 गर्दा 1 हुन्छ। भनेपछि यहाँ कति आउने रहेछ? 16 आउने रहेछ है। फाइनल एन्सर हाम्रो 16 भयो। हामीले 19 नम्बरको काम गरिरहेका थियौँ र अब 20 नम्बर। 20मा के छ? 12 माइनस 30 प्लस 6 इन्टु 4 भनेर छ। सुरुमा मल्टिप्लिकेसनको काम गर्नु पर्यो हैन, 6 इन्टु 4 गर्नु पर्यो। यहाँनिर के हुन्छ? 12 माइनस 30। अब 6लाई 4 पटक जोड्दा कति आउँछ? 6 टाइम्स 4 भनेको 24 हुन्छ है। अब त्यसपछि मल्टिप्लिकेसनको काम भ्याइयो। अब एडिसन र सब्ट्र्याक्सन बाँकी छ। एडिसन र सब्ट्र्याक्सन बाँकी छ। सुरुमा एडिसन गर्ने, 12 प्लस यहाँनिर 12 प्लस यहाँनिर के गर्नु पर्यो? 24 गर्नु पर्यो, माइनस 30। अब यहाँनिर 12 छ, 24 छ, 2 प्लस 4 भनेको 6, 1 प्लस 2 भनेको 3, 36 माइनस 30 भयो। अब 36मा 30 घटाउँदा कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 21, 48 माइनस 12 प्लस 5 इन्टु 3 छ। यहाँनिर सुरुमा के काम गर्नु पर्यो त? मल्टिप्लिकेसनको काम गर्नु पर्यो। मल्टिप्लिकेसनमा के छ? 5लाई 3 पटक जोड्दा के हुन्छ भनिरहेछ। 5लाई 2 पटक जोड्यो भने 10 आउँछ, 5लाई 3 पटक जोड्यो भने कति आउँछ? 15 आउँछ है। यहाँनिर 15 हुने भयो। अब यहाँ के के बाँकी छ त? एडिसन र सब्ट्र्याक्सनको काम बाँकी छ। एडिसन र सब्ट्र्याक्सन बाँकी छ, त्यसैले सुरुमा एडिसन गर्नुपर्ने हुन्छ। 48 प्लस 15 माइनस 12 गर्नुपर्ने हुन्छ। यो भयो हाम्रो एडिसनको काम। अब यहाँनिर 48 छ, यहाँनिर 15 छ। सुरुमा 8 र 15लाई के गर्नु पर्यो? जोड्नु पर्ने हुन्छ। 8 प्लस 5, सरी मैले 15 भने होला, 8 प्लस 5 गर्नुपर्ने हो। 8 र 5 जोड्दा गन्दै जानु, 8 प्लस 1 9, 9 प्लस 1 10, अथवा 8 प्लस 1 9 हुन्छ, 8 प्लस 2 10 हुन्छ, 8 प्लस 3 11 हुन्छ, 8 प्लस 4 12 हुन्छ र 8 प्लस 5 13 हुन्छ। यहाँनिर 3 आयो, क्यारी ओभर 1 भयो। अब हामीले यहाँनिर जोड्नु पर्यो 1 प्लस 4 प्लस 1। 1 प्लस 4 भनेको 5, 5 प्लस 1 भनेको 6, कति आयो? 63 आयो। 63 माइनस 12 आइपुग्यो। अब यहाँनिर 63 माइनस 12 गर्नु पर्यो। 3 माइनस 2 भनेको 1 हुन्छ र 6 माइनस 1 भनेको 5 हुन्छ। एन्सर कति आयो त? 51 आयो।
त्यसपछि नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन भनेको कति हुन्छ त हाम्रो? 8 plus 10 into 2 minus 23 भनेर छ। अब 8 plus 10 times 2, 10लाई दुई पटक जोड्दा कति हुन्छ? 20 हुन्छ, होइन? 10 प्लस 10 भनेको 20 भयो, माइनस 23 भयो। अब एडिसन र सब्ट्र्याक्सन बाँकी छ, त्यही भएर सुरुमा हामीले एडिसनको काम गर्नुपर्ने हुन्छ, होइन? एडिसनको काम गर्नुपर्ने हुन्छ। 20 प्लस 8 भनेको 0 प्लस 8 भनेको 8, यहाँनिर 2 आयो, 28 माइनस 23 आइपुग्यो। अब 28 minus 23, 8 minus 3, 8मा 3 घटाउनुहोस् त, 1 घटाउँदा 7 हुन्छ, 2 घटाउँदा 6 हुन्छ, 3 घटाउँदा 5 हुन्छ है। यहाँनिर कति आयो त? 5 आयो। यसरी हामीले गर्न सकिन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त यहाँनिर? ल, नेक्स्ट क्वेसनमा अब फेरि हामीले नयाँ कुराहरू स्टडी गर्छौँ। 25 plus 5 minus 15 divided by 3 भनेर छ। अब यहाँनिर हाम्रो बदमासको रुल, बदमास भने चाहिँ डिमास, बदमासको रुल पनि पढ्नुहुन्छ तपाईँहरूले। डिमास भनेपछि यहाँनिर डिभिजन पनि छ, मल्टिप्लिकेसन छैन, मल्टिप्लिकेसनलाई हटाइदिउँ। एडिसन छ, सब्ट्र्याक्सन छ। सुरुमा के गर्नु पर्यो? डिभिजन गर्ने, त्यसपछि एडिसन गर्ने, त्यसपछि सब्ट्र्याक्सन गर्ने। यहाँनिर डिभिजन के छ? 15 र 3मा, 15लाई 3ले डिभाइड गरिरहेछ। अब हामीले डिभिजनको कन्सेप्टमा के पढाएको थियौँ त? 15वटा सामान छ, 15वटा चक्लेट छ, तपाईँ खाने 3जना हुनुहुन्छ, प्रत्येकलाई कतिवटा चक्लेट दिनु पर्यो त? अब सबैले इक्वल्ली भाग लाउनु पर्यो, प्रत्येकले कतिवटा चक्लेट पाउँछन् त भन्दा 5वटा चक्लेट पाउँछन्, होइन? 15 डिभाइडेड बाई 3 भनेको 5 हुन जान्छ है। यो भयो। अब यहाँनिर के गर्नु पर्यो? एडिसन र सब्ट्र्याक्सन बाँकी छ, त्यही भएर सुरुमा हाम्रो यो रुल अनुसार एडिसन गर्नु पर्यो। 25 प्लस 5 छ, 25मा 5 जोड्नुहोस् त, 25 प्लस 1 भनेको 26, 25 प्लस 2 भनेको 27, 25 प्लस 3 भनेको 28, 25 प्लस 4 भनेको 29 र 25 प्लस 5 भनेको 30, 30 माइनस 5 हुन गयो। यहाँनिर अब 30 माइनस 5 गर्ने, यहाँबाट 1 गयो क्यारी, यहाँ 2 आयो, यो 10 भयो है। यहाँनिर अब 10 माइनस 5 गर्नु पर्यो। 10 माइनस 5 भनेको के हुन्छ? 5 हुन्छ, यहाँ 2 आउँछ। फाइनली हाम्रो एन्सर कति आउन गयो? 25 आउन गयो। है, यसरी गर्न सकिन्छ। हामीले डिभिजन पनि अब जोड्यौँ है। यहाँनिर अब हाम्रो 24 नम्बरको क्वेसन हेरौँ। 24 नम्बरको क्वेसन के छ? 16 plus 8 minus 20 divided by 5 भनेर छ। सुरुमा यहाँनिर हामीले डिभिजन गर्नु पर्यो। तपाईँसँग 20वटा चक्लेट छ, 20वटा चक्लेट 5जनामा डिभाइड गर्नु पर्यो भने कति आउला? यो भनेको 20 डिभाइडेड बाई 5 अथवा 5 डिभाइड्स 20 भनेपछि 5 टाइम्स 4 भनेको के हुन्छ? 20 हुन्छ। त्यही भएर यहाँनिर कति आउँछ? 4 आउँछ, होइन? तपाईँहरूलाई डिभिजन त मजाले गर्न आइहाल्छ नि। अब एडिसन र सब्ट्र्याक्सन छ यहाँनिर। सुरुमा के को काम गर्नु पर्यो? एडिसनको काम गर्नु पर्यो है। अब 16 र 8 जोडौँ। 6 प्लस 8 भनेको कति हुन जान्छ? 1 4 14 हुन्छ, यहाँ 4 भयो, यतापट्टि 1 आउँछ। अब 1 र 1 जोड्नु पर्यो, 1 र 1 जोड्दा 2 आउँछ, 24 माइनस 4 भयो। यहाँनिर अब 24मा फेरि तपाईँले 4 घटाउनु पर्नेछ। 4 माइनस 4 भनेको 0 हुन्छ, यहाँ 2 आयो। हाम्रो एन्सर कति हुन गयो त? 20 हुन गयो है। अब नेक्स्ट क्वेसन यहाँनिर हाम्रो 25th नम्बरको क्वेसन छ। 25th नम्बरको क्वेसन के छ त? 25th नम्बरको है, 16 प्लस 8 वाला भयो। 12 into 2 minus 30 plus 18 छ। सुरुमा अब यहाँनिर मल्टिप्लिकेसनको सिम्बोल छ, सिम्बोलहरू हेर्ने कुन कुन सिम्बोल छ। मल्टिप्लिकेसन छ यहाँनिर, एडिसन पनि छ, सब्ट्र्याक्सन पनि छ। सुरुमा हामीले मल्टिप्लिकेसनको काम गर्ने, होइन? 12 टाइम्स 2, 12 टाइम्स 1 भनेको 1 हुन्छ, 12 टाइम्स 2 भनेको 24 हुन्छ, होइन? 12को टेबल हामीले स्टडी गरिसकेका छौँ। अब यहाँ 18 छ। यहाँनिर अब सब्ट्र्याक्सन र एडिसन छ। सुरुमा के गर्नुपर्ने हुन्छ? एडिसन गर्नुपर्ने हुन्छ। 24 plus 18 minus 30 हुन्छ। यहाँनिर हेर्नुहोस् त, अब 24 र 18 जोड्नु पर्यो। 24 र 18 जोडौँ, 24 18, 8 प्लस 4 जोड्दाखेरि कति हुन्छ? 8 9 10 11 12, यहाँ 2 आयो, यहाँ क्यारी ओभर 1, 1 प्लस 2 भनेको 3, 3 प्लस 1 भनेको 4, 42 माइनस 30 आइपुग्यो। अब 42 र 30 सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 2 माइनस 0 भनेको 2, 4 माइनस 3 भनेको 1 आयो। यहाँनिर कति एन्सर आयो त? 12 चाहिँ हाम्रो एन्सर हुन गयो, होइन? सजिलो छ क्वेसन्सहरू, त्यस्तो गाह्रो केही पनि छैन है, सजिलोसँग सल्भ गर्न सकिहालिन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसन भनेको के छ त हाम्रो? नेक्स्ट क्वेसन हाम्रो 26 नम्बरमा गइसक्यौँ हामी। 12 टाइम्स 2 वाला क्वेसन गरिरहेको थियौँ है, 12 टाइम्स 2। अब यहाँनिर 10 plus 8 divided by 2 minus 12 छ। यहाँनिर अब कुन कुन सिम्बोल छ? डिभिजनको सिम्बोल छ, त्यसपछि एडिसनको सिम्बोल छ र सब्ट्र्याक्सनको सिम्बोल छ है। सुरुमा हामीले के गर्ने त? डिभिजनको काम गर्ने। अब 8लाई डिभाइड गरौँ यहाँ 2ले। यहाँनिर हाम्रो अब 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स, सरी, 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 3 भनेको 6, 2 टाइम्स 4 भनेको 8 हुन्छ। यहाँनिर 0 आइपुग्यो, होइन? भनेपछि 10 प्लस 4 माइनस 12 आइपुग्यो। अब त्यसपछि के गर्नु पर्यो? एडिसनको काम गर्नु पर्यो। 10 प्लस 4 भनेको 14 हुन्छ, 14 माइनस 12। अब 14मा 12 घटाउँदा कति आउँछ? 2 आउन जान्छ है। ठिक छ, त्यही हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 18 divided by 2 plus 7 minus 10 छ। यहाँनिर डिभिजन, एडिसन र सब्ट्र्याक्सन छ। सुरुमा के काम गर्नु पर्यो हामीले? डिभिजनको काम गर्नु पर्यो। अब 18 डिभाइडेड बाई 2 छ। 18 डिभाइडेड बाई 2 भनेको कति हुन्छ? 2 टाइम्स 9 भनेको चाहिँ 18 हुन्छ है। 0, 2को टेबल याद गर्ने। यहाँनिर 9 आयो, प्लस 7 माइनस 10 छ। अब 9 र 7 जोड्ने। 9 र 7 जोड्दा कति हुन्छ? 9बाट 7 जोड्दै जाने, 10, 11, 12, 13, 14, 15, 16 हुन जान्छ। 16 माइनस 10 हुने भयो। अब 16 माइनस 10 गर्नुपर्ने हुन्छ। यहाँ 16 माइनस 10 गर्दा कति हुन्छ? 16 छ, यहाँनिर 10 छ। 6 माइनस 0 भनेको 6, 1 माइनस 1 भनेको 0 भनेपछि कति आयो त एन्सर? यहाँनिर 6 आइपुग्यो है। यहाँसम्म त केही प्रब्लम छैन होला, छ भने तपाईँले सोध्न सक्नुहुन्छ, मलाई चाहिँ यो नम्बरमा प्रब्लम भयो भनेर है। ल, अर्को क्वेसन हेरौँ। यहाँनिर अब हामी पुग्यौँ 28 नम्बरमा। 28 नम्बरको हाम्रो क्वेसन भनेको के छ? 10 times 2 minus 30 plus 20 भनेर छ। यहाँनिर मल्टिप्लिकेसन छ, सब्ट्र्याक्सन छ र एडिसन छ। सुरुमा हामीले मल्टिप्लिकेसनको काम गर्नुपर्छ। डिभिजन भएको डिभिजन गर्थ्यौँ, तर यहाँनिर मल्टिप्लिकेसन रहेछ। 10 टाइम्स 2 भनेको के हो? 10लाई दुई पटक जोड्ने। 10लाई दुई पटक जोड्दा 20 हुन्छ। 20 माइनस 30 प्लस 20 छ। अब यहाँनिर एडिसन गर्नु पर्यो। एडिसन गर्नको लागि 20 plus 20 minus 30 गर्नु पर्यो। 20 र 20 जोड्दा कति हुन्छ? 40 हुन्छ है। 20 र 20 जोड्दा 40 हुन्छ। 40 माइनस 30। अब 40 माइनस 30 गर्दा कति हुन्छ? 40 छ, 30 छ यहाँनिर। 0 माइनस 0 0 हुन्छ। 4 माइनस 3 भनेको 1 हुन्छ, होइन? 10 भयो हाम्रो एन्सर। 28 नम्बर पनि गरियो। अब आयो 29 नम्बरको पालो। 29 नम्बरमा हाम्रो क्वेसन भनेको के छ त? 29 नम्बरमा 22 minus 10 divided by 2 plus 3 भनेर छ। यहाँनिर अब डिभिजन छ एउटा, त्यसपछि एडिसन छ र सब्ट्र्याक्सन छ, होइन? एडिसन, डिभिजन र सब्ट्र्याक्सन छ। सुरुमा हामीले के गर्नु पर्यो त? यहाँनिर डिभिजनको काम गर्नुपर्ने हुन्छ, होइन? यहाँनिर डिभिजनको काम गर्नुपर्ने हुन्छ। यहाँनिर के छ? 2 डिभाइड्स 10 कति हुन्छ? 2 टाइम्स, यहाँनिर 2 टाइम्स 5 भनेको 10 हुन जान्छ, होइन? त्यही भएर 22 माइनस 5 प्लस 3 हुने भयो। यहाँनिर अब एडिसनको काम गर्नु पर्यो। एडिसन कुन कुन बिच हुन्छ? 22 plus 3 minus 5 हुन्छ। यहाँनिर अब 22 र हामीले 3 जोड्ने। 22मा 3 जोड्दा कति हुन्छ? 25 हुन्छ। 25 माइनस 5 गर्नु पर्यो। अब 25 माइनस 5 गर्दाखेरि कति हुन्छ त? यहाँ 20 हुन जान्छ है। र यो नै हाम्रो के भयो त? एन्सर हुन गयो। अब हेरौँ 30 नम्बरमा। 30 नम्बरमा के छ त हाम्रो? 30 नम्बरमा यहाँ 14 plus 18 divided by 9 minus 3 छ है। यहाँनिर अब के के को सिम्बोल छ? एडिसन, सब्ट्र्याक्सन र डिभिजनको सिम्बोल छ। सुरुमा हामीले के को काम गर्नुपर्ने हुन्छ? डिभिजनको काम गर्नुपर्ने हुन्छ है। डिभिजनको काम गर्नुपर्ने हुन्छ। यहाँनिर 18 डिभाइडेड बाई 9 भनेको 9 टाइम्स 1 भनेको 9, 9 टाइम्स 2 भनेको 18 हुन्छ। यसको मतलब के हो? तपाईँसँग 18वटा सामान छ। 18वटा सामान 9जना मान्छेमा इक्वल्ली दिनुपर्दा प्रत्येकलाई दुई दुईवटा सामान दिइन्छ। 14 प्लस 2 माइनस 3। अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ? एडिसन गरौँ। 14 प्लस 2, 14 प्लस 2 भनेको कति हुन्छ? 16 हुन्छ। 16 माइनस 3। अब 16मा 3 घटाउँदा 6 माइनस 3 भनेको 3, यहाँ 1 आयो। कति आयो त एन्सर? 13 आउन गयो है। अब अर्को क्वेसन हेरौँ। यहाँनिर हामीले 31 नम्बरको, 31 नम्बरमा के छ? 12 into 3 plus 8 minus 0 छ। यहाँनिर के के छ? मल्टिप्लिकेसन, एडिसन र सब्ट्र्याक्सन छ है। मल्टिप्लिकेसन, एडिसन र सब्ट्र्याक्सन छ, ठिक छ। यहाँनिर अब के हुन्छ हेर्नुहोस् त। सुरुमा मल्टिप्लिकेसन गर्नु पर्यो। मल्टिप्लिकेसन गर्दा के हुन्छ? 12 टाइम्स 1 भनेको 12 हुन्छ र 12 टाइम्स 2, 12लाई दुई पटक जोड्दा के हुन्छ हाम्रो? 24 हुन्छ। र 12 टाइम्स 3 कति हुन्छ? 36 हुन्छ। 36 प्लस 8 माइनस 0 छ। अब यहाँनिर हामीले के गर्नु पर्यो? एडिसन गर्नु पर्यो। 36 प्लस 8 भयो। 36 प्लस 8 भनेको, 8 प्लस 6 भनेको 14 हुन्छ। 14 भयो। यहाँनिर 1 छ। 1 प्लस 3 भनेको 4 भयो, 44 भयो। अब आयो 44 माइनस 0। तपाईँसँग 44वटा चक्लेट छ, तपाईँले कसैलाई दिनु भएन भने त 44वटै रहन्छ नि। त्यही भएर 44 माइनस 0 भनेको 44 नै हुन्छ है। त्यसपछि आयो हाम्रो 32 नम्बरको क्वेसन। 32 नम्बरको क्वेसन भनेको हाम्रो 20 minus 8 divided by 2 minus 7। यहाँनिर सब्ट्र्याक्सन र डिभिजन छ। सुरुमा हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ। यहाँनिर के छ? 2 छ। 2ले 8लाई डिभाइड गरिरहेछ। अब 2 टाइम्स 2 भनेको 4, 2 टाइम्स 3 भनेको 6, 2 टाइम्स 4 भनेको 8 हुन जान्छ, 0 होइन। यहाँनिर के लेख्नु पर्यो? 20 माइनस 4 माइनस 7। अब यहाँनिर दुइटै सब्ट्र्याक्सन छ, त्यही भएर सब्ट्र्याक्सनको काम गरौँ। 20 माइनस 4। अब अनि 0 त 0 माइनस 4 गर्न सकिँदैन, त्यही भएर यहाँबाट एक क्यारी गयो, यो 2 1 भयो, 0 10 भयो। यहाँनिर 10 माइनस 4 गरौँ। 10 माइनस 4 भनेको कति हुन्छ त? 10मा 4 घटाउँदा 6 हुन्छ। यो 1 झऱ्यो, 16 भयो। यहाँनिर 16 माइनस 7 भयो। अब 16 माइनस 7 गरौँ। यहाँनिर 16 माइनस 7। अब यो काम गर्दा यहाँनिर 16 माइनस 7 गर्दाखेरि लगभग कति आउँछ त यसको एन्सर भनेको? घटाउँदै जानु, 7बाट 16सम्म गन्दै जानु। 7बाट 16 गन्दाखेरि कति स्टेप हिँड्नुपर्छ त? 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 9 स्टेप हिँड्नुपर्छ नि। हो, त्यही हो। 7देखि 16सम्म पुग्न कति स्टेप हिँड्नुपर्छ, त्यही तपाईँले सब्ट्र्याक्सन गरे जस्तो हो। यहाँनिर हाम्रो एन्सर 9 आउन गयो। नेक्स्ट क्वेसन छ। अब हाम्रो कति नम्बरमा आयौँ हामी? 33 नम्बरमा आइसक्यौँ है। 33 नम्बरमा आइपुग्दा हाम्रो क्वेसन के छ? 18 into 2 plus 12 minus 23 भनेर छ। सुरुमा यहाँनिर के गर्नु पर्यो त? हामीले मल्टिप्लिकेसन गर्नु पर्यो होइन। Multiplication 18 times 2, 18 times 1 गर्दा 18, 18 टाइम्स 2 गर्दा 36, 36 plus 12 minus 23। अब यहाँनिर हामीले एडिसनको काम गरौँ। 36 र 12को, 36 र 12 छ। 6 प्लस 2 भनेको 8 छ, 3 प्लस 1 भनेको 4 छ। 48 माइनस 23 भयो। अब यहाँनिर 48 र 23 घटाउँ। 8 माइनस 3 भनेको 5, 4 माइनस 2 भनेको 2, कतिवटा रह्यो त यहाँ? 25 हुन गयो है। 34 भनेको यहाँनिर के भयो त? अब 34 नम्बरमा 25 into 3 plus 10 minus 40, होइन? यहाँनिर अब 25 इन्टु 3 गर्नु, मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसन छ, एडिसन छ, सब्ट्र्याक्सन छ है। यो तिनटै कुराहरू छ। यहाँनिर सुरुमा मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। अब मल्टिप्लिकेसन टेबल अफ 25 थाहा हुनु पर्यो तपाईँलाई, अथवा 25 इन्टु 3 यसरी पनि मल्टिप्लिकेसन गर्दा हुन्छ। 3 टाइम्स 5 भनेको 15 हुन्छ, यहाँनिर 1 आयो क्यारी। 3 टाइम्स 2 भनेको 6 हुन्छ, 6 प्लस 1 भनेको 7 हुन्छ, 75 भयो। 75 प्लस 10 माइनस 40 भयो। यहाँनिर 75 प्लस 10 भनेको 85 हुन्छ, 85 माइनस 40। अब 85 माइनस 40 भनेको 5 माइनस 0 भनेको 5 हुन्छ, 8 माइनस 4 भनेको 4 हुन्छ। यहाँनिर 45 भयो। यसपछि आउँछ हाम्रो 35 नम्बरको है। 35 नम्बरको आउँछ। यहाँनिर के छ? 12 divided by 4 plus 3 minus 5 छ है। यहाँनिर डिभिजन छ, एडिसन छ, सब्ट्र्याक्सन छ। सुरुमा 12 डिभाइडेड बाई 4 हेर्नु पर्यो, किनभने डिभिजन सबैभन्दा सुरुमा गर्नुपर्ने हुन्छ। यहाँ 4 छ, 12 छ। 4 टाइम्स 2 भनेको 8, 4 टाइम्स 3 भनेको 12 हुन जान्छ। यहाँनिर 0 हुने भयो। 3 प्लस 3 माइनस 5 हुन्छ। अब यसपछि के गर्नु पर्यो? एडिसनको काम गर्नु पर्यो। यहाँनिर एडिसन गर्दा के हुन्छ? 3 प्लस 3 भनेको 6, 6 माइनस 5 छ। 6 माइनस 5 भनेको कति आउँछ? 1 एन्सर आउँछ है। अर्को क्वेसन छ हाम्रो 36 नम्बरको, 42 plus 24 divided by 6 minus 8 छ। यहाँनिर अब हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ सुरुमा, र यहाँनिर एडिसन छ, डिभिजन छ, सब्ट्र्याक्सन छ। के गर्नु पर्यो? डिभिजनको काम गर्नु पर्यो सुरुमा। 6 डिभाइडेड बाई 24। खाजा खाँदै काम गर्नु होला है। यहाँनिर खाजा नखाइ काम गर्नु भयो भने चाहिँ अलिकति गल्न सकिन्छ, थाक्न सकिन्छ। मिठो मिठो खाजा खाँदै, बिस्कुट खाँदै काम गर्नुपर्ने हुन्छ है। ठिक छ। ल, 6 र 24 छ। 6 टाइम्स 2 भनेको 12, 6 टाइम्स 3 भनेको 18, 6 टाइम्स 4 भनेको कति आउँछ? 24 आउँछ। यहाँनिर 0 आइपुग्यो। अब 42 प्लस 4 माइनस 8 छ यहाँनिर है। 42 प्लस 4 गर्नु पर्यो, एडिसन गर्नु पर्यो सुरुमा। 42 र 4 जोड्दा कति हुन्छ? 46 हुन्छ। 46 माइनस 8 हुन्छ। अब 46 र 8 छ, यहाँनिर घटाउनु पर्ने। यहाँनिर अब हामीले 1 क्यारी लिन्छौँ। 4 भनेको 3 हुन्छ, 6 भनेको 16 हुन्छ है। 16 माइनस 8 भनेको कति हुन्छ? 8 हुन्छ। 3 त जस्ताको त्यस्तै तल झऱ्यो। कति आयो त एन्सर हाम्रो? 38 आउन गयो। ल, अब अर्को क्वेसन हेरौँ। हाम्रो क्वेसन नम्बर पुग्यो 37सम्म। 37मा हाम्रो क्वेसन के छ? 8 minus 10 plus 2 into 6 भनेर छ। सुरुमा अब यहाँ सिम्बोलहरू चेक गर्ने, एउटा सब्ट्र्याक्सन छ, एउटा एडिसन छ, एउटा मल्टिप्लिकेसन छ। अब डिमास रुल अनुसार हाम्रो डिभिजन छैन, सुरुमा मल्टिप्लिकेसन गर्नु पर्यो। 2 टाइम्स 6। यहाँनिर अब 8 माइनस 10 प्लस, अब 2लाई 6 पटक जोड्दा कति हुन्छ? 12 हुन्छ होइन। अब यसपछि के गर्नु पर्यो? एडिसन गर्नु पर्यो। 8 प्लस 12 माइनस 10 गर्नु पर्यो। अब यहाँनिर हामीले 8 र 12 जोड्यौँ भने कति हुन जान्छ? 20 हुन जान्छ। 20 माइनस 10। अब 20 माइनस 10 भनेको कति आउँछ? 10 आउँछ है। अब हाम्रो क्वेसन कहाँ पुग्यो? Question number 38। Question number 38 भनेको 10 divided by 2 minus 8 plus 2। यहाँनिरको सिम्बोल्सहरू डिभिजन, सब्ट्र्याक्सन र एडिसनको छ। त्यही भएर सुरुमा हामीले डिभिजन गर्छौँ। मल्टिप्लिकेसन भएको भए यसपछि मल्टिप्लिकेसन, तर यसपछि एडिसन गर्नु पर्यो, किनभने त्यसपछि एडिसनको सिम्बोल छ है। यहाँनिर अब 10 डिभाइडेड बाई 2 भनेको अब 10वटा चक्लेट छ, दुईजनामा इक्वल्ली भाग लाउनु पर्यो भने प्रत्येकले कतिवटा पाउनुपर्छ त? पक्कै पनि 2 टाइम्स 5 भनेको 10 हुन्छ। प्रत्येकले 5वटा पाउनु पर्यो। 5 माइनस 8 प्लस 2 हुने भयो होइन। यहाँनिर यो भ्यालु आउने भयो। यहाँनिर अब एड गर्नु पर्यो, 5 प्लस 2 माइनस 8।
5 प्लस 2 भनेको 7 हुन्छ, 7 माइनस 8। अब 7मा 8 घटाउनु पर्यो। यहाँनिर 7मा 8 घटाउनु भनेको के हो त? जस्तै तपाईँसँग 70 रुपियाँ छ, होइन? तपाईँसँग 70 रुपियाँ छ, तपाईँले 80 रुपियाँको खाजा खानुभयो। तपाईँले 80 रुपियाँको खाजा खानुभयो भने तपाईँले 10 रुपियाँ ऋण लाग्यो नि। यहाँ पनि त्यही हो। तपाईँसँग 7 रुपियाँ थियो, तपाईँले 8 रुपियाँको खानु पऱ्यो, खानुभयो भने त 1 रुपियाँ तपाईँसँग छैन। भनेपछि 7 माइनस 8 भनेको हुन त 1 हुन्छ, तर ऋण लाग्नु पऱ्यो, त्यही भएर माइनस 1 हुन्छ। ठिक छ? किनभने सानोबाट ठुलोलाई सब्ट्र्याक्ट गर्दैछौँ नि त हामीले, त्यो भएर। अब हामी आयौँ हाम्रो कति नम्बरमा त भन्दा 38 भयो। अब हामीले यहाँनिर XXXIX हुन्छ होला है। ल, यो भनेको हाम्रो 39 भयो। मैले त रोमन न्युमेरललाई पो बिर्सेँ। 39 भनेको हामीले रोमन न्युमेरलको फर्ममा कति पो लेख्थ्यौँ? 39 भनेको, ल ठिक छ, 39 भयो है। 39को क्वेसनमा हाम्रो के छ अब? 32 divided by 8 minus 10 plus 23 छ है। अब सुरुमा यहाँनिर के गर्नु पर्यो? डिभिजन गर्नु पर्यो है। अब 8 divided by, sorry, 32 divided by 8। अब 32वटा चक्लेट आठजना मान्छेमा डिभाइड गर्नु पऱ्यो भने के हुन्छ? 8 टाइम्स 1 भनेको 8 हुन्छ, 8 टाइम्स 2 भनेको 16 हुन्छ। आठलाई दुई पटक जोड्दा 16 हुन्छ। आठलाई तिन पटक जोड्दा कति हुन्छ? 24 हुन्छ। र आठलाई चार पटक जोड्दा 32 हुन्छ। भनेपछि 8 टाइम्स 4 भनेको 32 हुन जान्छ। यहाँनिर कति आयो? 4 minus 10 plus 23। अब एडिसन र सब्ट्र्याक्सन छ, सुरुमा एडिसन गर्नु पऱ्यो। 4 plus 23 minus 10, होइन? हामीले 4 र 23लाई एड गर्नु पऱ्यो। 23 प्लस 4 गऱ्यो भने के हुन्छ? 3 प्लस 4 भनेको 7, 2 जस्ताको त्यस्तै तल झऱ्यो, 27 माइनस 10 भयो। अब 27 र 10लाई सब्ट्र्याक्ट गरौँ। 7 माइनस 0 भनेको 7, 2 माइनस 1 भनेको 1। यहाँनिर कति आउन गयो? 17 आउन गयो। ठिक छ, हामीले 29 नम्बरको प्रब्लम पनि सल्भ गऱ्यौँ, 39 नम्बर पनि सल्भ गऱ्यौँ, सरी। अब आउँछ पालो हाम्रो 40 नम्बरको है। 40 नम्बरमा के छ? 12 into 2 plus 8 into 4। Roman numeral त बिर्सिनु भएको छैन नि तपाईँले। यो एल भनेको 50, एक्स भनेको 10, एक्सएल गर्दाखेरि के हुन्छ? हामीले 50 माइनस 10 गरे जस्तै हुन्छ, 40 हुन्छ है। 12 into 2 plus 8 into 4। अब यहाँनिर के छ हेर्नुहोस् त, मल्टिप्लिकेसन र एडिसन छ। अब यहाँनिर दुईवटा मल्टिप्लिकेसन छ, यहाँ पनि एउटा मल्टिप्लिकेसन छ, यहाँ पनि एउटा मल्टिप्लिकेसन छ। अब दुईवटा मल्टिप्लिकेसन आउँदा के गर्ने भन्दा दुईवटाले एकैचोटि गरिदिने। जता जता मल्टिप्लिकेसन छ एकैचोटि काम गर्दा हुन्छ। 12 टाइम्स 2, 12लाई दुई पटक जोड्दा कति हुन्छ? 24, 24 हुन्छ। प्लस आठलाई चार पटक जोड्दा 8 plus 8 plus 8 plus 8, 8 र 8 जोड्दा 16 हुन्छ। यो 8 र 8 जोड्दा पनि 16 हुन्छ। अब यो 16 र 16लाई जोड्दा कति हुन्छ? 32 हुन्छ है, 32 हुने भयो। अब यसपछि एडिसन गर्नु पऱ्यो। 24 र 32, 4 प्लस 2 भनेको 6, 2 प्लस 3 भनेको 5, यहाँनिर आयो 56। अब आउँछ नम्बर 41 है। 41 नम्बरमा के छ हाम्रो? 8 times 2 plus 18 divided by 2 छ। यहाँनिर के के छ त? एडिसन छ, मल्टिप्लिकेसन छ र डिभिजन छ। सुरुमा हामीले डिभिजनको काम गर्नुपर्ने हुन्छ है। यहाँनिर 18 डिभाइडेड बाई 2 गर्नु पर्यो र हामीलाई के थाहा छ? 2 टाइम्स 9 भनेको 18 हुन्छ। यहाँनिर के के आयो त? 8 टाइम्स 2 प्लस 9 आयो। अब यहाँनिर हामीले मल्टिप्लिकेसनको काम गर्नुपर्ने हुन्छ। मल्टिप्लिकेसनमा के छ त? यहाँ 8 टाइम्स 2 छ। 8 टाइम्स 2 भनेको आठलाई दुई पटक जोड्ने, आठलाई दुई पटक जोड्दा 16 आउँछ, 16 प्लस 9 हुने भयो। अब 16 र 9 जोडौँ, 9 प्लस 6 भनेको 15 आउँछ, 5 यहाँ, 1 यतापट्टि आयो र 1 प्लस 1 गर्दा 2 आउँछ, यहाँनिर 25 हुने भयो। अब एउटा लास्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो 42 नम्बरको के छ? 24 into 2 plus 7 into 6 छ। यहाँनिर त मल्टिप्लिकेसन र एडिसन छ। सुरुमा मल्टिप्लिकेसन गर्ने, दुइटै मल्टिप्लिकेसन गर्ने, त्यसपछि एडिसन गर्ने। अब यहाँनिर 24 into 2, 2 times 4 भनेको 8, 2 टाइम्स 2 भनेको 4, यहाँनिर 48 आइपुग्यो। त्यसै गरी 7 टाइम्स 6 भनेको 42 आउँछ है। अब 48 प्लस 42 गरौँ। 8 प्लस 2 भनेको 10, यहाँ 0 आयो, यतापट्टि 1 आयो। 1 प्लस 4 भनेको 5, 5 प्लस 4 भनेको 9। कति आयो त? 90 आउन गयो। अब के क्वेसन्सहरू तपाईँहरूले आफै सल्भ गर्न सक्नुहुन्छ। क्वेसन्सहरू के छ? 4 times 3 plus 12 divided by 6, यो एउटा क्वेसन गर्नु होला। त्यसै गरी 15 divided by 3 plus 33 divided by 3। यो क्वेसनमा चाहिँ अब सुरुमा तपाईँले डिभिजन गर्नु पर्यो, दुइटै डिभिजन गर्नु पर्यो र त्यसपछि एडिसन गर्ने है, डिभिजन गर्ने, एडिसन गर्ने। त्यसै गरी 18 times 2 minus 25 divided by 5 छ। यहाँनिर अब मल्टिप्लिकेसन, डिभिजन र सब्ट्र्याक्सन छ। तपाईँलाई डिमासको रुल थाहा छँदैछ। त्यसपछि के छ? 12 minus 6 plus 12 divided by 6 भनेर छ। नेक्स्ट क्वेसन भनेको 20 minus 8 plus 10 divided by 2 छ र finally 4 times 7 plus 18 divided by 3 छ। यो क्वेसन्सहरू छ। आज हामीले यहाँनिर सिम्प्लिफिकेसनको प्रब्लम्सहरू गऱ्यौँ। यो प्रब्लम्सहरूमा तपाईँलाई कुनै प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँहरूले 9849595895मा। आजको लागि यति नै। Thank you.